विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारले लामो समय पछाडि अर्थात् भनौँ 8 वर्षको पर्खाइपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन सम्बन्धी आयोग गठन गरेको छ र यति बेला यो आयोगका विषयमा चर्चा परिचर्चा जसरी भइरहेको छ, तथापि तात्कालीन सात दल र युद्धरत नेकपा माओवादीका बीचमा सम्पन्न भएको 2060 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतामा यी दुवै आयोग बनाउने र सत्य तथ्य पत्ता लगाउने भन्ने विषय थियो। अहिलेसम्म पनि कैयन यस्ता परिवार छन् जसको परिवारको सदस्य बेपत्ता भएको छ, उसको सासको पनि पत्तो छैन र लासको पनि पत्तो छैन, उसले गरेको कसुर के थियो त्यो पनि पत्तो छैन। एउटा यो अवस्था छ भने अर्को 11 वर्षदेखिको युद्ध जसै नेपालमा समाप्त भयो, तर त्यो युद्धका डोब र घाउ जस्ताको तस्तै रहँदा पीडित पनि छन् र पीडक पनि यही समाजमा छन् र यसलाई कसरी सत्य तथ्य पत्ता लगाउने, निरूपण गर्ने भन्ने विषय पनि अब यो आयोगले काम अघि बढाउनेछ। आयोग गठन पछाडिको प्रतिक्रियाका लागि आज हामीले राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष एकराज भण्डारीलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
म सिधै प्रश्नमा गएँ।
प्लिज।
तपाईँसँग म राजनीतिक कुरा पछि गरौँला, तपाईँ सभासद रहनुभयो, तपाईँ अधिवक्ता हुनुहुन्छ, ती कुरा पछि गरौँला होइन।
हजुर हजुर।
जो सरकारले लामो समयको पर्खाइ पछाडि एउटै आयोग बनाउने कि दुईवटा आयोग बनाउने भन्ने पनि विवाद थियो र अन्तत सत्य निरूपणको छुट्टै र बेपत्ता खोजबिनको छुट्टै आयोग जो बनाएको छ, व्यक्तिहरू सिफारिस गरेर पठाएको छ, अब मन्त्री परिषदलाई त्यो अनिवार्य शर्त भएका नाताले त्यो गठन हुन्छ। कसरी हेर्नु भएको छ?
होइन, यो मूल रूपमा अहिले जुन यो आयोग गठन भएको छ, यो आयोग गठन बनाउने कानुन बनाउने जुन प्रक्रिया हो त्यहाँबाटै यसको मिस्टेक भइरहेछ र अहिले यो आयोग बनाउने पनि मिस्टेक भइरहेछ। मिस्टेक प्राविधिक रूपमा यसको गल्ती होइन, प्राविधिक रूपमा कुनै गल्ती हुनसक्छ, त्यसको परिणाम राम्रो आउन सक्छ भने विरोधको लागि विरोध गर्ने कुरा हुँदैन। तर यसको कहाँनिरबाट समस्या समाधान अरे समस्या निक्लियो भने यो किन चाहियो, किन चाहियो भने द्वन्द्वमा 10 वर्षको जनयुद्ध अथवा आन्दोलन, जनआन्दोलनमा जति पनि ज्यादतीहरू भएका थिए, मानवाधिकार का गम्भीर उल्लङ्घनहरू भएका थिए, ती विषयहरूलाई सम्बोधन गर्ने कुरा, त्यसको लागि एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने र अर्को बेपत्ता नागरिकहरूलाई सार्वजनिक गर्ने कुरा, यो दुईटा कुरा विस्तृत शान्ति सम्झौतामा मात्रै होइन, 12 बुँदे समझदारीमा, त्यसपछि त्यसको अभिन्न अङ्गको रूपमा राखिएको छ अन्तरिम संविधानमा ती विषयहरूलाई। त्यसमा प्रतिबद्ध गरेको विषय हो, कसले प्रतिबद्ध गरेको विषय हो? दुईटा पक्षले। को दुईटा पक्ष? एउटा त्यस बेलाका संसदीय दलहरू, सार राजनीतिक दल भन्थे, जो पछि अन्ततः सरकारको रूप ग्रहण गरे, र अर्को पक्ष माओवादी जो विद्रोही थियो, जो सशस्त्र युद्धमा थियो। दुईटा पक्षको सहमतिले त्यो बनाइसकेपछि त्यो कमिटमेन्ट पुरा गर्नुपर्ने कुरो जुन थियो त्यसमा विस्तृत शान्ति सम्झौतामा प्रष्टसँग के लेखिएको छ भने आयोग दुवै पक्षको आपसी सहमतिले बनाइनेछ भन्छ। अहिले यो दुवै पक्षको सहमतिले भएन। अहिले के भयो, सरकारले एकपक्षीय रूपमा बनायो। तपाईँ प्रश्न गर्नुहोला अथवा कसैलाई पनि जिज्ञासा लाग्ला, अनि सरकारले बनायो त बनायो, अहिले त माओवादी पनि छैन त, आखिर सरकारमा नहोला, प्रक्रियामा संसदभित्र त छ त, त्यसको समावेशले पुग्दैन, पुग्दैन। किनभने हस्ताक्षरकर्ता माओवादी अहिले संसदमा भएको माओवादी पर्याप्त होइन। एउटा शक्ति जो सशक्त शक्ति छ, जो जनयुद्धको चाहिने के भन्दा नेतृत्व गरेको पङ्क्ति हो, त्यो बाहिर छ, त्यो संसदभन्दा बाहिर छ, त्यो संविधान सभाभन्दा बाहिर छ। त्यसको मन्जुरी, त्यसको सहमति, त्यसकोसँग छलफल गरेर अनि कानुन बनाउने प्रक्रिया अगाडि बढाएर कानुन बनाएर त्यसपछि कानुनअनुसार आयोग बनाएर त्यसपछि आयोगले बनाएर गर्नु पर्थ्यो।
ठिक छ, ठिक छ। तपाईँको कुरा बढी राजनीतिक, समग्र राजनीतिक प्रक्रियासँग र समग्र आयोग गठनको प्रक्रियासँग तपाईँको जो आपत्ति, त्यसको सुरुबाटै जराबाटै टुप्पोसँग तपाईँ आपत्ति जनाइरहनु भएको छ।
यो नै मिस्टेक भएको छ।
तर म अझ व्यक्तिगत कुराबाट अगाडि बढ्छु। जस्तै राज्यले दुईवटा आयोग बनायो होइन, एउटा सत्य निरूपण गर्ने आयोग, अर्को बेपत्ता खोजबिन गर्ने आयोग।
हो हो,
म हाम्रा दर्शकलाई जानकारी गराउँछु, तपाईँको पुत्र, तपाईँको छोरा विपिन भण्डारी अमृत साइन्स क्याम्पसमा अखिल क्रान्तिकारीको नेता हुनुहुन्थ्यो, सोबिउमा हुनुहुन्थ्यो।
सोबिउको पनि सहसचिव हो।
उहाँ विद्यार्थी आन्दोलनमा लागिरहनु भएको थियो र त्यही बिचमा उहाँ बेपत्ता हुनुभयो। आज पनि तपाईँ एउटा बाउ भएर म तपाईँको चेतनामा, तपाईँको संवेदनशीलतामा आक्रमण गर्न चाहन्न, तर सहानुभूति मसँग पनि छ। त्यसरी हेर्दा तपाईँलाई लाग्दैन कि मेरो छोरा के कसुर गरेर बेपत्ता भयो अर्को पाटो होइन, तर कम्तीमा पनि कुन अवस्थामा छ र राज्यले के गरिदियो अथवा कसले के गरिदियो, यो विषय मैले थाहा पाउनुपर्छ, तपाईँलाई लाग्दैन?
आम जनताले थाहा पाउनुपर्छ। तपाईँले जुन थाहा पाउने कुरा कोट्याइदिनु भयो, सायद मलाई तपाईँले एउटा सम्पूर्ण बेपत्ता नागरिकहरूको प्रतिनिधि पात्र बनाएर मलाई लिनुभयो, किनभने सबैको पीडा उस्तै हो, बेपत्ता हुनेहरूको।
होइन छन् नि दिपेन्द्र पन्त, गोर्खाका दिपेन्द्र पन्त कहाँ छन्?
ठिक छ, ठिक छ, धेरै धेरै छ।
सबभन्दा पहिला युद्धको क्रममा मन्जिमाका बुबा राजेन्द्र ढकाल गोर्खामा अधिवक्ता हुनुहुन्थ्यो, उहाँ बेपत्ता हुनुभयो, आजसम्म उहाँ कहाँ हुनुहुन्छ थाहा छैन।
हो हो हो, राजेन्द्र ढकाल त्योभन्दा पहिला, हो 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 हो, धेरैजना हुन्।
निश्चल नकर्मी कहाँ हुनुहुन्छ थाहा छैन।
पूर्ण पौडेल हो, लगा हो, धेरैजना, हो, धेरैजना हुनुहुन्छ।
यस्ता पूर्ण पौडेल कहाँ हुनुहुन्छ थाहा छैन। धेरै पात्रहरू छन् नि।
त्यो जुन प्रतिमूर्ति बनाएर मलाई यहाँले सोध्नुभयो, वास्तवमा सही कुरा हो। परिवारजनलाई पीडा छ। परिवारजनले तिन चारवटा कुरा निरन्तर उठाएको विषय हो। त्यो 56 सालदेखि हामीले यो राज्यद्वारा बेपत्ता परिवार समाज भनौँ, त्यो बेला दण्डपानी लगायतका व्यक्तित्वहरू पक्राउ पर्नु भएको थियो राजनीतिक आस्था र विचारकै आधारमा। त्यसपालि यो हामीले निरन्तर अभियानमा लाग्यौँ र हाम्रा परिवारजनका मागहरू अथवा विषयहरू के थियो भने जति सक्यो चाँडो सार्वजनिक गरिदियो, हाम्रा मान्छेहरूको कहाँ छन्, के छन्, कुन अवस्थामा छन्, त्यो त्यसपछि के कति कारणले त्यो पछाडिको पार्ट हो। तर पहिलो कुरा एउटा मानवीय संवेदनाको विषय, कानुनी कुरो, राजनीतिक कुरो, हरेक एङ्गलबाट सबै पक्ष पाटाबाट हेर्दै हो भनेदेखि मान्छेले त्यो कुराको जानकारी पाउने अधिकार राख्छ र बेपत्ता पार्ने कार्य निकृष्ट र ज्यादै निच काम हो त्यो। त्यसलाई अपराधीकरण गर्दै कारवाही गर्ने कुरा त छँदैछ, तर मुख्य रूपमा तिनको जानकारी दियो भने एउटा कुरो।
हो, मैले भनेको त्यही,
दोस्रो कुरो, तिनवटा कुरा छन्। दोस्रो कुरो, ती परिवारहरू बेपत्ता भएका छन्। अहिले तिन परिवारहरूको कारणले गर्दाखेरि यहाँ चाहिने नेताहरू कुर्सीमा बसेका छन्, आलिशान महलमा बसेका, भाँचाभाँच गरेका छन्।
कुर्सी भाँचाभाँच गरेका छन्,
त्यो ल्याउने कुरा त ती शहीद र बेपत्ताहरूको अपाङ्गताहरूको योगदान हो। तिनीलाई बिर्सिसके, तिनका परिवारको अभिभावकत्व लग्दिएनन्, गार्जियनसिप लग्दिएनन्, शिक्षा नपाएर छोराछोरीको बिजोग छ, औषधि नपाएर बुढा बाबुआमाको बिजोग छ, हैन, उनका परिवारका मान्छेहरू बेरोजगारको स्थितिले मलेसिया र कतार जानु परेको एउटा विडम्बना छ। यो विषयलाई सम्बोधन गर्दैौ नि त, यो त राज्यको कुरा, यो ऐतिहासिक कालखण्डमा यत्रो योगदानको किन सम्मान गर्दैनौ, जसका कारणले, जसका रगतले तिमी कुर्सीमा बसेका छौ, त्यो कुरा सुनवाई भएन। तेस्रो कुरो, अपराध गर्नेलाई त कारवाही पनि त गर्नुपर्छ। अनुसन्धान गर, तथ्य पत्ता लगाऊ, सत्य पत्ता लगाऊ, तथ्यलाई सत्य स्थापित गर, त्यसपछि के गर भने कारवाहीको प्रक्रिया अगाडि बढाऊ। ठिक छ, हामीसँग भेटाऊ, परिवारसँग भेटाउँदाखेरि त्यसपछि क्षमादानको कुरो जे होला त्यो आफ्नो ठाउँमा होला, तर पहिलो कुरा के भने निर्क्योल गरिदेऊ कि को हो त्यो अपराध गर्ने भनेपछि त्यो अपराधलाई कानुनी रूपमा त्यसलाई अपराध घोषणा गरेर कानुन पनि बनाऊ।
त्यो पछिको कुरा।
जुन कुरा पहिलो संसदमा आएको थियो त्यो हुन सकेन र कानुन पनि बनाऊ र तिनलाई चाहिने कारवाही गर। यी तिनवटा विषय। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हेर्नुहोस् राजनजी, हाम्रा मान्छेहरू बेपत्ता व्यक्तिगत कारणले भए होइनन्, समग्र राजनीतिक एजेन्डा बोके मार्फत भए हुन्। एजेन्डा बोकेका हुन् भने तिनको सम्मान गर्नु पर्दैन। ती कुनै चाहिँ गाडीले किचेर मारिएका अथवा कुनै फिरौती मागेर बेपत्ता भएको स्थिति त होइन। यदि होइन भने तिनको योगदानलाई सम्मान गर्नुपर्छ।
म त्यही तपाईँलाई भनिरहेको छु क्या एकराजजी, म तपाईँलाई त्यही भनिरहेको छु कि तपाईँ एउटा राजनीतिक दलको नेता मात्रै भएर नसोच्नुहोस्।
त्यो सम्मान भनेको संविधान निर्माण हो। सायद तपाईँ अहिले एकछिनपछि आउनुला।
तपाईँ नेपालको समग्र एउटा राजनीतिक पाटो, एउटा आन्दोलन बोकेको पार्टीको सदस्य भएर मात्रै नहेर्नुहोस्। तपाईँ एउटा बेपत्ता परिवारको सदस्य भएर हेर्दा राज्यले एउटा कमिटमेन्ट गर्यो, एउटा प्रक्रियामा अगाडि बढ्यो कि अब हामी बेपत्ताहरूको सत्य तथ्य, मैले सुरुमा पनि भने उनीहरूको सास छ कि लास छ, अब आशा धेरैले मारेका होलान्, तर कतिपय बेला चमत्कार पनि हुन्छ।
राजनजी, एउटा कुरा म भन्छु, तपाईँले पटक पटक यो कुरालाई स्ट्रेस दिनु, म भन्छु, म व्यक्ति हुँ अवश्य, मलाई पीडा छ अवश्य, तपाईँले यसलाई व्यक्तिगतकरण गर्दै तिम्रो पीडा कस्तो छ, आम जनताको पीडा कस्तो, तिमी पो राजनीतिक रूपमा आस्था राख्ने भयो र ठिक छ, ठिक छ, खोज्दैछ, हो ठिक छ, तपाईँले भन्नुभयो।
त्यो त राज्य खोज्दैछ त, तपाईँको साहस म कदर गरौँला।
यसमा व्यक्तिसँग हाम्रो के छ भने व्यक्तिगत रूपमा फिरौती मागेर बेपत्ता पारेको भए तपाईँले भनेको कुरा व्यक्तिगत संवेदना हुन्थ्यो। समग्र मेरो परिवारको सदस्यले समग्र राजनीतिक एजेन्डा बोकेपछि म कुन बेला सन्तोष हुन्छु भने यदि त्यसले लिएको एजेन्डा जुन हो नि, यो देशको मुक्तिको लागि, यो देशका गरिब जनताको चाहिने सार्वभौम सत्ता सम्पन्न राज्य व्यवस्था स्थापनाको लागि लड्या हो, बेपत्ता भए हो भने त्यो कुरालाई सम्बोधन भएपछि परिवारलाई सन्तोष हुन्छ। म भन्छु नेताहरूलाई, यहीँबाट म नेताहरूलाई खबरदारी गरोस् भन्छु, तिमीहरूले कमसेकम जनताको चाहनाको, जनताको त्यो खालको नयाँ संविधान जो यो देशका गरिब उत्पीडित वर्गलाई सम्बोधन गर्ने संविधान बनेको भए हाम्रो व्यक्तिगत चाहना जेसुकै हुँदो कमसेकम हामी चित्त बुझाउँथ्यौँ। नेताहरूले हाम्रै परिवारका रगतमा सुन्नुहोस् है, नहीं म यही कुरामा पुरा गर्दैछु।
त्यो तपाईँको महानता होला क्या, त्यो तपाईँको महानता होला।
हाम्रो चाहिने के भनेदेखि कमसेकम संविधान त बनाए भन्थ्यौँ, कुडरिएर बस्थ्यौँ, पीडा बोकेर बस्थ्यौँ, आँसु पिएर बस्थ्यौँ, चित्त बुझाउन एउटा सानो ठाउँ हुन्थ्यो। तपाईँ पनि है छोडिदिनुहोस्, हेर्नुहोस् यस्तो यस्तो परिवर्तन भएको छ, सम्मानित छ नि तपाईँका मान्छे भन्नुहुन्थ्यो। त्यो त भएन भएन। दोस्रो कुरा, ल संविधान त यिनीहरू कुर्सी भाँचा भाँचा गराउन्, संविधान नबनाउन्, देशको जनताको कोही मतलबै छैन। तर कमसेकम परिवारलाई अघि नै भने जस्तै केटाकेटीको स्वास्थ्य उपचार, परिवारलाई चाहिने के भने शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा सम्बोधन गर्दै भए संविधान बनायो भने हामीलाई त राज्यले हेर्दै छ भने परिवार ढुक्काउने स्थिति थियो। परिवारको सबभन्दा बाठो टाठो मान्छे नै तपाईँको राजनीतिमा लाग्ने हुन्छ। त्यही मान्छे आज मारिएको र बेपत्ता पारिएको छ, त्यही मान्छे अङ्ग प्रत्यङ्ग गुमाएको अपाङ्गताको स्थिति छ भने त्यो मान्छे तपाईँको त्यो परिवारमा नहुँदा त्यसको आर्थिक स्थिति के भयो होला?
त्यही त तपाईँले भनेको कुरा बडो महत्त्वपूर्ण छ एकराजजी, तर राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो र नियतको चस्मा लगाएर विषयलाई हेर्नुभन्दा सफा चस्मा लगाएर हेरौँ न त।
डामाडोल भयो। त्यही कारण त्यसलाई राज्यले पनि हेर्नु पर्थ्यो।
राज्यको हरेक कुरामा हामी किन त्यसको नियतमा खोट देख्छौँ? उसले एउटा आयोग गठन गरेको छ। अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो तात्कालीन युद्धरत शक्ति र सात दलको सहमतिमा र दुवैको सहमतिमा बनाउने भने पछाडि सहमति किन नल्याए? त्यति बेला पार्टी विभाजन भएको थिएन, प्रक्रिया प्रारम्भ भएको थियो। बाबुरामजी प्रधानमन्त्री हुँदा उहाँले अझ अगाडि बढाउनु भएको थियो र प्रचण्डले त प्रतिक्रिया दिइसक्नुभयो हाम्रो सहमतिमा बनायो हो यो भनेर।
तर मैले अघि जुन अभिव्यक्त गरेँ यी कुराहरूले तपाईँलाई लाग्छ र कि म कुनै राजनीतिक रूपमा पूर्वाग्रही ढङ्गले प्रस्तुत गरेको छु? मलाई लाग्दैन कि मैले कुनै रूपमा पूर्वाग्रही रूप राखेको छैन। मैले त सत्य कुरा बोलिरहेको छु। के भनिरहेको छु भने जति पनि बेपत्ता नागरिकलाई तुरुन्त सार्वजनिक गर, यो कुनै राजनीतिक पूर्वाग्रह होइन।
त्यो त खोज्न देऊ न त, आयोग बन्यो नि त, खोज्न देऊ न त।
सुन्नुहोस्, अब ऐन बन्यो, ऐन बनिसकेपछि मैले विश्वास कसरी गर्ने? एकछिनलाई मान्नुहोस्, मैले भन्नाले तपाईँले जुन नाम लिनुभयो पूर्ण पौडेल, निश्चल नकर्मी लगायतका जुन चाहिने व्यक्तित्वहरू, जुन राजनीतिक व्यक्तित्व उहाँहरूको नाम लिनुभयो, उहाँहरूका परिवारलाई ढुक्कता छ कि छैन कि मेरो मान्छे, मेरो निश्चल नकर्मी, मेरो छोरो यो आयोगले पत्ता लाउँछ भन्ने कुराको निसङ्कोच एकदमै ढुक्क हुने स्थिति पैदा गरेको छ कि छैन यो आयोगले? म तपाईँलाई भन्छु, त्यो कुन बेला हुन्थ्यो भने पक्कै पनि निश्चल नकर्मी त राजनीतिक आस्थाको कारणले पक्राउ परेको हो, त्यही कारणले पूर्ण पौडेल पक्राउ परेको हो। राजनीतिक आस्था हो भने उसको राजनीतिक आस्थाको प्रतिनिधित्व पनि अहिले कुनै सङ्गठनले गर्छ नि। त्यो कुरा कमिटमेन्ट तपाईँको विस्तृत शान्ति सम्झौता गरेको छ। निश्चल नकर्मीको आमालाई अब त्यो छोराको विचार बोक्नेको कुनै पनि प्रतिनिधित्व त्यहाँ छैन। छोराको विचारलाई मार्ने र छोरालाई चाहिने के भनेदेखि पक्राउ गरेर बेपत्ता पार्नेको मात्रै त्यहाँ चाहिने प्रतिनिधित्व छ।
म तपाईँको आशयको प्रश्न मैले तपाईँलाई दिने भएँ क्या।
अब भन्नुहोस् निश्चल नकर्मीको आमा रानजी, अब भन्नुहोस् निश्चल नकर्मीको आमा कुन विश्वासले जाने त्यो आयोगमा?
तपाईँहरू के के कुरामा कुरा नमिलेर दिनदिनै पार्टी विभाजन गर्दै जानुहुन्छ, एउटा पार्टी 5वटा बनाउनुहुन्छ, अब भर छैन फेरि कसलाई कुरो चित्त बुझ्दैन 6वटा बनाउँछ, राज्यले सबैले समावेश गर्दै जाने।
हेर्नुहोस्, त्यो प्रश्न होइन। यो युद्ध हाँकेको एउटा पक्ष सिङ्गो एउटा पक्ष थियो, सशस्त्र युद्धको पक्ष थियो।
सही, त्यो तात्कालीन नेकपा माओवादी,
अर्को पक्ष माओवादी थियो। अर्को पक्ष के थियो भने राजनीतिक संवैधानिक राजतन्त्रका पक्षधर जो सात दल, त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले खास गरी गर्नुहुन्थ्यो भन्दा पनि हुन्छ, सिग्नेचरी उहाँ हो।
तपाईँले त्यसो भन्दा त प्रचण्डले गर्नुहुन्थ्यो अर्को पक्षको नेतृत्व।
अर्को पक्षको प्रचण्डले गर्नुहुन्थ्यो।
सही,
गिरिजाप्रसाद कोइरालाको सिग्नेचरको दाबी गर्ने, त्यसको हक खाने अहिले सुशील कोइराला हुनुहुन्छ, किन सरकार हो, सरकारको त्यसले त्यसको एउटा लेजिटिमेस हुन्छ भइरहेको छ।
ठिक छ,
तर प्रचण्डले सिग्नेचर गरेको त्यसको सिग्नेचरको हक दाबी अब प्रचण्डलाई छैन, किनभने युद्धमा उठाएका एजेन्डाहरू
किनभने त्यो तपाईँको आरोप हो।
मात्रै होइन, त्यसमा तथ्य छ। तथ्य भनेको के हो भने एजेन्डा मार्फत हुने हो नि, राजनीतिक एजेन्डाले सिग्नेचर गर्ने अधिकार उहाँलाई प्राप्त भएको थियो नि। जब राजनीतिक एजेन्डा उहाँले छोड्नुभयो, त्यो बेलाको सशस्त्र युद्धको जनमुक्ति सेना छोड्नुभयो, त्यस बेलाको सशस्त्र युद्धमा स्थापना भएको जनताको सत्ता छोड्नुभयो, त्यस बेलाका जनताका चाहिँ के भनेदेखि छोराछोरीले जनताले उठाएको एजेन्डा छोडिसकेर जब संसदीय व्यवस्थामा गइसकेपछि उहाँ अब संसदीय व्यवस्था विद्रोहीको नेतृत्व गर्ने भन्दा पनि एउटा खालको राजनीतिक धारमा उहाँ हुनुहुन्छ भने सम्पूर्ण युद्धको नेतृत्व गर्ने पङ्क्ति बाहिर छ, जसले ती एजेन्डा समातेको छ र त्यसको सहमति हुन्छ।
त्यही आरोप त तपाईँहरूमाथि पनि छ। तपाईँहरू त अल्लो घाट्न पल्लो तिर, तपाईँले भनेकै एजेन्डा बोक्ने कुरा गर्ने हो भने त विप्लवले बोक्नुहुन्छ भन्छ।
ठिक छ, विप्लव मैले छुट्याएको छैन नि कसले बोक्छ भनेर। विप्लवजीले अहिले बोकिरहनु भएको छ र विप्लवजीले के भनिरहनु भएको छ भनेपछि जनयुद्धमा उठाएको जुन एजेन्डा हो, नयाँ जनवादी व्यवस्थाको स्थापना गर्छौँ हामी, प्रतिक्रियावादी राज्य सत्ता अब हुन दिन्नौँ भन्ने एजेन्डा जनयुद्धको फागुन 1 गतेको उठाएको जुन एजेन्डा, त्यही एजेन्डामा जनयुद्ध घोषणा गरिएको थियो, त्यो अपुरो भयो, नेताहरूले छोड्यो, म त्यसको पुरा गर्छु भनेर त्यसको नेतृत्व गर्दै हिँड्नु भएको छ। अनि काम उल्ट्यो त कुरो त ठिकै भयो त। उहाँले त
तपाईँको भनाइ त्यसो भए जति फुट्दै जान्छन् सबैलाई प्रतिनिधि पठाइदेऊ भनिदिन पर्थ्यो,
त्यो फुट्दै जाने होइन, राजनीतिक एजेन्डा र विचार फुट्ने कहिल्यै फुट्दैन, मान्छेहरू फुट्छन्। तपाईँले भने ठिक हो, मान्छेहरू फुट्न सक्छन्।
ठिकै छ। तर म तपाईँलाई मेरो प्रश्न चाहिँ कहाँनिर हो भने हामी कुनै पनि काम सुरु नहुँदै आशंका नगरौँ। अन्डाबाट कस्तो चल्ला निस्किन्छ भन्ने कुरा अहिले हामी त्यसलाई एजम्पसन नगरौँ, हामी त्यसलाई काम गर्न दिउँ। कम्तीमा पनि ती मानिसहरूका विषयमा सत्यनिरूपण आयोगले काम थालोस्, बेपत्ता छानबिन आयोगले काम थालोस्, अनि तपाईँहरू त्यति बेला सुझाव दिँदै जानुहोस् न।
म अर्को कुरा थप्छु
त्यसो गरे के हुन्छ?
रायनजी, म भित्रै मनबाट भन्छु, आरोप कसैलाई नलागोस्, म भन्छु मलाई लगायतका बेपत्ताका परिवारजनलाई कुन विश्वास जाग्ला अहिलेको आयोगमा? म नाम भन्दिनँ, कुनै यस्तो व्यक्तित्व हुनुहुन्छ जुन बेला मान्छे बेपत्ता पार्ने ठेक्का लगेको त्यस बेला शाही सेना राजाको संरक्षण गर्ने, त्यो शाही सेनाको एउटा उच्च अधिकृतको आफ्नै परिवारको सदस्य त्यहाँ कुनै चिफ भएर बस्नु रहनु भएको छ भन्ने सिफारिस के अहिले भइसकेको छैन, सिफारिस नै गएको हो।
होइन, यो सिफारिस त तपाईँ कानुनको विद्यार्थी, यो सिफारिस म्यान्डेटरी हो
पक्नु त्यो हो। यो सिफारिसमा त्यो सेनाको आफन्त मान्छे हुनुहुन्छ। कुन नैतिकताले उहाँले चाहिने के भनेदेखि दुवै पक्षको एउटा निष्पक्ष काम गर्नुहुन्छ? कुन नैतिकताले?
सर। ऊ आफै हुनु र आफन्त हुने कुरालाई हामी किन जोडौँ?
हिजो त्यो मात्रै होइन, उहाँ पनि हिजोको अर्को पक्षको माओवादी एकातिर थियो नि, संसदीय दलको पक्षभित्र रहेर कुनै उहाँ चाहिँ पदमा बसिरहनु भएको थियो। तपाईँ हेर्नुहोस्, भनेपछि यदि निष्पक्ष हो भने दुईटै पक्षसँग आबद्ध नहुनु पर्यो। ऐनमा के भन्छ भने सशस्त्र युद्धमा कुनै ढङ्गले संलग्न नभएको भन्ने छ त्यसको योग्यतामा। सशस्त्र ढङ्गले ऊ त्यस बेलाको एउटा सशस्त्र ढङ्गले दुईटा पक्ष त सहभागी हुन्, एउटा माओवादी, एउटा साधारण संसदीय दलहरू, त्योभित्र काङ्ग्रेस पर्छ, त्योभित्र एमाले पर्छ। र एमालेको सरकारको बेला राजनीतिक पद ग्रहण गर्ने, काङ्ग्रेसको सरकारको बेला राजनीतिक पद ग्रहण गर्ने, राजनीतिक पद ग्रहण गरे बापत युद्धलाई दबाउने काम गर्ने। तपाईँ भन्नुहोस्, शाही सेना र जनमुक्ति सेना युद्धमा लडे, एउटाले राजा बचाउनुपर्छ भन्यो, अर्काले राजा फाल्नुपर्छ भन्यो, परिणाम राजा फालियो, हार्यो कसले? शाही सेनाले, जित्यो जनमुक्ति सेनाले परिणाममा, तर गएर जनमुक्ति सेना टाँसियो शाही सेनामा। आज तिनैको वर्चस्वमा, तपाईँको सेना र प्रहरीको वर्चस्वमा यो आयोग बनिएको छ। तपाईँ हेर्नु होला सूक्ष्म तरिकाले, यो आयोगलाई परिवारहरूले मान्दैनन्।
भनेपछि यहाँ भएका मानिसहरूप्रति तपाईँको असन्तुष्टि हो, विश्वास छैन यी मान्छेप्रति,
के प्रति के होइन, यी मान्छेप्रति पात्र त म यसै भन्दिनँ, तर व्यक्तिमा हामी नजाउँ, उहाँहरूको फेरि आफ्नो खालको विज्ञता होला।
होइन? व्यक्तिमा त हामी नजाउँ, तर फेरि तपाईँलाई थाहा छ नि होइन, तपाईँहरूको पार्टी एक हुँदै या पार्टी विभाजन भइसके पछाडिको स्थिति हेर्ने हो भने हिजो पञ्चायतकालमा अञ्चलाधीश भएर वामपन्थी भएकै आधारमा मान्छेलाई कोठाभित्र लगेर बलात् कुट्नेदेखि लिएर तपाईँहरूले नै भनेका तपाईँका छोराछोरीलाई बेपत्ता पार्ने, सेनाको नेतृत्व गर्ने मान्छेसम्म र कैयौँ पासपोर्ट लिएका आरोप लागेका मान्छेलाई सभासद बनाउनेसम्म त्यो हिजोकै 11 वर्ष सशस्त्र जनयुद्ध गर्ने पार्टीका प्रतिनिधि र पार्टी।
रायनजी, मेरो मनको कुरा उठाइदिनु भयो तपाईँले। पार्टीभित्र त्यही विचलन आयो। पार्टीले हिजो जनयुद्धमा मान्छे हाम्रा राजनीतिक आस्थाको कारणले मान्छे बेपत्ता पार्दै मार्ने मान्छेहरूलाई पार्टीमा भित्राइँदै गयो। हामीले जसको विस्तारवादको विरोध गरेका थियौँ तिनैको इसारामा चलेर देशमा राजनीति को एउटा माहौल नाटक गरियो। यी सबै कुराको विरोध गरेर त पार्टी दुईटा पनि हुन्छन्, तिनवटा पनि हुन्छन्, एजेन्डा भने त्यही त हो नि राजनीति।
तर हामी निर्णय नै गरेर अब एकीकरणका लागि प्रयास थाल्छौँ भनेर वैद्यजीले सार्वजनिक रूपमा घोषणा गर्नुभयो।
उहाँको कुरा उहाँले कसरी गर्नुभएको छ त्यो त म भन्न सक्दिनँ, किनभने अहिले म राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजको अध्यक्षको हैसियतले बोल्दैछु। म त्यो पार्टीसँग आबद्ध मान्छे पनि होइन,
तर आस्था कहिल्यै पर हुन्न। तर अहिले तिनटै, मलाई थाहा छ, तिनटै दल, विप्लवजीको दल या नेकपा माओवादी या यी नेकपा माओवादी, काहीँ न काहीँ चोचोमोचो मिलाउनका लागि औपचारिक अनौपचारिक त तपाईँहरूको तयारी भइरहेछ
तर म त्यो पार्टी राजनीतिक रूपमा भन्नुपर्दा यी तिनवटा राजनीतिक दलहरू अहिले आफ्नो एजेन्डाका कारणले, विचार फरकका कारणले तिनवटा भए होलान्, तर युद्धका ज्यादतीहरूलाई निम्त्यान नगर्ने विषय जुन छन् त्यो सबैको सरोकार हुनुपर्छ र हो पनि। उहाँहरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन राजनीतिक नेताहरूले, किनभने
कि तपाईँहरूलाई एउटा डर छ? मलाई हामी कार्यक्रमको अन्तमा पनि छौँ क्या, तपाईँहरूलाई अर्को डर छ कि तपाईँलाई अहिले तपाईँको मनमा भन्छ नि एउटा मनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाने क्या। मेरो छोरो राज्यको एउटा राज्य परिवर्तनमा लागेको थियो, क्रान्तिमा लागेको थियो, एउटा निश्चित उद्देश्यलाई लागेको थियो। त्यस्ता मानिसहरूले परिवारको व्यक्तिगत सदस्य हुने कुराभन्दा राज्यको सदस्य हुने कुरालाई महत्त्व मान्छन्। त्यतातिर छोडिदिएर गौरव महसुस गर्दै तपाईँ कतै यो युद्धका सबै विषय सत्यनिरूपण आयोगले उठायो भने त हामी जस्ता धेरै मान्छे एकतिर उभिनुपर्छ, हामी जस्ता धेरै मान्छेको हातमा हत्कडी लाग्छ, यो कुराले पो खेती गरिरहेछ कि मनमा?
त्यो खेती गरेको भए म निरन्तर 56 सालदेखि यो आन्दोलनलाई उठाएर अगाडि लाग्ने थिइनँ। म यो आन्दोलनको करिब नेतृत्वमै छु। बेपत्ता नागरिकलाई सार्वजनिक गर्नुपर्छ, शहीदका परिवारको कुरा होरा होइन।
बेपत्ता नागरिकको कुरा ठिक छ, उता सत्य निरूपण पनि छ नि।
सत्य निरूपण म त बसेकै हो नि, त्यो बेला संविधान सभामा पनि सत्य निरूपण बनाउने कुरामा म बसेकै थिएँ, धेरै कुराहरू मिलिसकेका पनि थिए। बेपत्ता नागरिकलाई सार्वजनिक गराउने कुरा र सत्य निरूपण सम्बन्धी दुईवटा छुट्टा छुट्टै बिल आएका थिए, दुईवटा छुट्टा छुट्टै आयोगको कन्सेप्ट थियो, त्यो बेला एउटा ढङ्गले अगाडि बढेको थियो। तर राजनीतिक दलहरू कहाँबाट निर्देशित भए यो म भन्न सक्दिनँ, जसले गर्दाखेरि यसलाई चाहिने पछाडि पारियो र अन्ततः गएखेरि के भयो भनेपछि युद्ध हाँकेको जुन पक्ष हो,
युद्ध हाँकेको र युद्धका बेलामा कैयन यस्ता युद्धमा नलडेका मानिसहरूको मृत्युको कारण मानिएको दल भनौँ न, त्यस्तो पनि छ नि कुरा।
त्यो पनि नै हुनसक्छ। त्यो विषय त आफ्नो ठाउँमा छ कि, तर मैले
होइन, आएको छ नि सर। कृष्ण प्रसाद अधिकारीको काण्ड कसरी लुकाउनुहुन्छ, डेकेन्द्र राज थापाको काण्ड कसरी लुकाउनुहुन्छ, ज्ञानेन्द्र आरडदेखि लिएर तपाईँ सुमन अधिकारीहरूको चित्कार कहाँ लुकाउनुहुन्छ?
ठिक छ, ठिक छ नै यी त यस्तो छ, यी काण्ड यसरी हामीले लुकाउने विषय होइन। रायनजी, एउटा पार्टमा तपाईँले भन्नुभयो ठिक छ, संवेदना सबैको हो, दुःख उस्तै हो, पीडा उस्तै हो, बेपत्ता परिवार शहीद परिवारको म यो छुट्याउन चाहन्न। तर विषय के हो भने ती विषयहरू आयोग निष्पक्ष ढङ्गले बन्यो भने निष्पक्ष ढङ्गले बनेको आयोगले कानुन सम्मत तरिकाले अनुसन्धान गर्ने र त्यो विषयलाई खोजबिन गरेर त्यसलाई एउटा सत्य स्थापित गरेर प्रक्रिया अगाडि बढाउने र एउटा समाजमा शान्ति मेलमिलाप कायम गर्ने एउटा विषय हो। तर त्यो विषय अहिलेका राजनीतिक दलहरू, संसदमा रहेका राजनीतिक दलहरूले त्यो गर्न सक्ने चाँड छैन।
तपाईँले भने संसदमा ए माओवादी पनि छ होइन?
सत्य निरूपण र बेपत्तालाई सार्वजनिक गर्ने विषय आज 7 वर्ष भयो मानवीय संविधान हुन सकेन। र यथार्थ के हो भने यो राजनीतिसँग जोडियो। हामीले पहिल्यैदेखि भन्दै आयौँ यो संविधान निर्माण राजनीतिसँग नजोड, बेपत्तालाई सार्वजनिक गर्ने कुरा पहिल्यैदेखि गर भन्दै आयौँ, हाम्रो कुरा कसैले सुनेन। र अन्ततः एउटा रियालिटी के देखियो भने यो संविधान निर्माणसँग जोडिएको छ, किनभने हाम्रा मान्छेले पनि त नयाँ राज्य व्यवस्थाको कल्पना गरेका थिए। हालाकि उहाँहरूले भनेको जस्तो अब संविधान बन्ने पनि देखिएन, किनभने संविधान त 47 सालकै छाप लाग्ने देखियो।
त्यता नजाउँ,
त्यसले गर्दाखेरि नै त्यो रिलेटेड विषय भयो, सम्बन्धित विषय।
म हाम्रो त्यो संविधान कहिले भन्ने कार्यक्रम छ त्यसमा तपाईँसँग संवाद गरौँला त्यो विषयमा। तर अहिले मैले भन्न खोजेको चाहिँ सत्यनिरूपण आयोगको सिफारिस या बेपत्ता छानबिन सम्बन्धी आयोगको सिफारिस एउटा पूर्व प्रधान न्यायाधीश ओमभक्त श्रेष्ठको संयोजकत्वमा गठित समितिले सबै प्रक्रिया पुरा गरेर गरे हो, आवेदन मागेर गरे हो, गैर राजनीतिक मान्छे मागिया थियो त्यहाँनिर, उहाँहरूले सिफारिस त्यसरी नै गर्नुभयो।
त्यो नै गलत थियो, त्यो नै गलत थियो, त्यो नै गलत। पहिलो कुरा हेर्नुहोस् राजनीति, पहिला त्यो सिफारिस समिति नै गैर राजनीतिक थियो कि थिएन भन्नुहोस्। काङ्ग्रेसले आफ्ना मान्छे हालेका थिए, कोटा बाँडेका छन्, त्यो त रियालिटी सबैले जानेको कुरो हो। एमालेका आफ्ना मान्छे छन्, मधेसी दलका आफ्ना मान्छे छन्, अरू साना दलका आफ्ना मान्छे छन्। ती भागभण्डामा परेको त्यो सिफारिस समिति थियो। निष्पक्ष ढङ्गले जुन विस्तृत शान्ति सम्झौताको मर्म र भावना थियो, अन्तरिम संविधानको पनि व्यवस्था थियो, त्यो अनुसार गरिएन। त्यसपछि त्यो अनुसार नगरिएको त्यो अवैधानिक समिति हो। अवैधानिक समितिले गरेको सिफारिस पनि राजनीतिक दलको भागभण्डामा गरिरहेछ। तपाईँ हेर्नुहोस् तिनका पात्रहरूको अनुहार हेर्नुहोस्, तपाईँ यहाँबाट भन्न सक्नुहुन्छ कि सक्नुहुन्न म थाहा छैन, तर हेर्नुहोस् यी दलहरूको अनुहार आउने अनुहार न त्यहाँ छन्, यी दलहरूको प्रतिबिम्ब न हुन्थे।
त्यसो भए अब के गर्नुहुन्छ तपाईँहरू?
भनेपछि कहाँबाट तपाईँको कानुनमा चाहिने निष्पक्ष एउटा तटस्थ मान्छेलाई ल्याउने भनिएको छ। यदि त्यसो हो भने मैले अघिदेखि यहाँ समक्ष निवेदन गरेको कुरा
तर म तपाईँलाई त्यहीँनिर म व्यक्तिमा जान चाहन्न, तर तपाईँहरूले त्यही व्यक्ति हिजो रसियाको राजदूत हुँदाखेरिमा या अन्य भूमिकामा हुँदाखेरिमा तपाईँहरूको कहिले विरोध रहेन, त्यही व्यक्ति हिजो पूर्व मुख्य न्यायाधीश भइसकेका छ पुनरावेदनको, तपाईँहरूको विरोध भएन। आज आएर त्यो व्यक्तिप्रति अर्थात् त्यो समूहप्रति तपाईँहरूको आपत्ति यति धेरै
व्यक्तिगतको रूपमा विरोध हुने कुरा भएन, त्यो त इस्यु वाइज हुन्छ।
होइन? तर इतिहासमा केही रूपमा तपाईँले प्रश्न उठाएको मान्छे पनि तपाईँले प्रशंसा गर्न लायक पनि बन्छ।
कुनै कुनै मान्छे सुन्नुहोस्, त्यही मान्छे होइन हामीलाई मैले आदरणीय जनता समक्ष, तपाईँ समक्ष, तपाईँ मार्फत मैले के निवेदन गर्दैछु भने कुनै पात्रप्रति हिजो तिमी अयोग्य थियौ त्यसकारण तिमी अयोग्य हौ यो भन्ने मेरो विषय नै होइन।
तपाईँले त्यही भन्नुभएको थियो, तपाईँले हिजो उसको भूमिका यस्तो थियो, नाता पर्थ्योसम्म भन्न भ्याउनु।
मेरो त के हो भने त्यो प्रवृत्तिसँग हो, त्यो सिस्टमबाट गएन। सिस्टमबाट नजाँदाखेरि के भइदियो भन्नुहुन्छ भनेपछि मन लागि भयो। मन लागि भएपछि अहिले बेपत्ताका परिवारहरूको विश्वास जाग्ने ठाउँ त्यहाँ छैन। उसले के ढुक्क फिल गर्नु पर्यो भने मेरो कुरा यो आयोग समक्ष भनिदिएँ भने यसले निष्पक्ष ढङ्गले छानबिन गर्छ, अपराधीहरूलाई पत्ता लाउँछ, कारवाहीको दायरामा लैजान्छ, बेपत्ता परिवारले सोचे जस्तै उनलाई सम्मान गर्ने कुरा पनि सिफारिस गर्छ सरकारलाई, त्यसको पनि कार्यान्वयन हुन्छ र समग्र रूपमा शान्ति प्रक्रिया अगाडि बढ्छ। र त्यसकारण के भनेदेखि मेरो छोरोले चाहेको जस्तो परिवर्तन पनि अनि त्यसपछि ढोका खुल्छ र अगाडि बढ्छ भन्ने कुराको प्रत्याभूति त्यो परिवारको सदस्यले कसरी पाउने, जबकि उसको छोराले बोकेको आस्थाको विचारको प्रतिनिधित्व त्यहाँ गराइएको छैन, निषेध गरिएको छ। यो निषेधले अगाडि बढ्न सक्दैन।
यो गैर राजनीतिक भन्ने छ, यो माओवादीको, काङ्ग्रेसको या एमालेको आयोग हो र?
गैर भन्नाले काङ्ग्रेस, माओवादी र एमाले भन्दा बाहिरकालाई गैर भने होला।
बाहिरकालाई, तिनीहरूको त भइहाल्यो, बाहिरकालाई नहालेको, शान्ति प्रक्रियाको हस्ताक्षरकर्तालाई र त्यो बेलाको सिङ्गो एउटा राजनीतिक विचारलाई बोकेकोहरू छैनन्, त्यसकारण यो गैर राजनीतिक भनेको हो कि
सिधा सिधी तपाईँको भाषालाई म सामान्यकरण गरेर भनिदिउँ, यो आयोग काङ्ग्रेस, एमाले र ए माओवादीको मेलोमेतोमा गठन भएको,
भन्दा हुन्छ,
त्यही त आयो नि होइन कुरा।
भन्दा हुन्छ। किनभने
तर यसलाई काम गर्न दिउँ र यसले गरेको काम अनुसार, किनभने नानीको बानी जस्तो देखिन्छ त्यही अनुसारको टिप्पणी गर्ने गरे कसो हुन्छ भन्नु खोजेँ मैले।
होइन, तपाईँको कुकुरलाई देखाएर यो त खसी हो भन्यो भने खसी भनिहाल्यो, काटेर हेरौँ कि भन्ने कि कुकुरै हो भन्नुपर्ने के हो?
तपाईँ त्यति धेरै फरक राखिरहनु भएको छ है यो विषयमा,
बिल्कुल आकाश र पातालको फरक के छ भने शान्ति प्रक्रियाको एउटा मात्रै हस्ताक्षरकर्ता हो, त्यसको रूप फरक छ। शान्ति प्रक्रियाको अर्को हस्ताक्षरकर्ताको यसमा भूमिका छैन, किनभने त्यो जनयुद्धको सिग्नेचर हो। प्रचण्डजीले जुन सिग्नेचर गर्नुभएको थियो त्यो सिग्नेचरको सक्सेसर प्रचण्डजी होइन, त्यसको सक्सेसर जनयुद्ध त्यो संसद र संविधान सभाभन्दा बाहिर भएको शक्ति हो।
त्यो तपाईँहरूको दाबी हो।
त्यो शक्तिको ठिक छ, यहाँले जसको दाबी भन्नुहुन्छ मैले यहाँहरू समक्ष निवेदन गरेँ, हामीले यही कुरा राखिरहेको छौँ।
भलै यो आयोगले अब काम थाल्नेछ, तपाईँहरू सहयोग गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, अवरुद्ध गर्न लाग्नुहुन्छ, के गर्नु
यो बिल्कुलै गलत ढङ्गले अगाडि बढ्यो। हामीले यसको निरन्तर रूपमा तिमीले गलत गर्यौ भनिरहेछौँ। हेर्नुहोस् है, अब यसलाई होइन, अब त हामी त सङ्घर्षमा यो त गलत छ भन्ने कुरा निरन्तर सङ्घर्षमै छौँ नि।
अब के गर्नुहुन्छ भने
यो गलत छ, तिमीले फिर्ता ल्याऊ होइन।
उसले तपाईँहरूलाई बोलाउँछ, जानुहुन्छ कि जानुहुन्न?
तपाईँको एउटा यसलाई हामी समस्याको समाधान गर्छौँ भन्ने ढङ्गले छलफल गर्न खोजियो भने हामी हिजै पनि थियौँ त, खुल्ला थियौँ त। हामी हिजो कानुन बनाउँदाखेरि सर्वोच्च अदालतले फैसला गर्दाखेरि के भन्यो भने अब कानुन बनाउँदा विज्ञहरूको पनि सुझाव लिनु, पीडितहरूको पनि सुझाव लिनु भनेको सर्वोच्च अदालतको फैसला जुन कानुन सरह मान्नुपर्ने हुन्छ त्यसलाई त यो सरकारले मानेन त। न त विज्ञको सुझाव लियो, न त परिवारको सुझाव लिएर त्यो कानुन बनाइयो, त्यो भन्ने दाबी गर्ने हकै छैन उनीहरूलाई, त्यो लिएन भनेपछि सर्वोच्च अदालतको फैसलाको पनि विपरीत गरियो यो। त्यति मात्रै हो र सर्वोच्च अदालतको एउटा फैसलाले के भनेको छ 2064 जेठ 18 गते जो राजेन्द्र ढकाल समेतको मुद्दामा भनेको, त्यसमा के भन्छ भने अब आयोग बनाउँदा पीडितको पनि प्रतिनिधित्व गराऊ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुन्छ त्यो भनेर भन्यो। खोइ त पीडितको प्रतिनिधित्व बनाएको सर्वोच्च अदालत मानेन।
होइन।
अनि यो जुन सरकारले आयोग बनाउँछु भन्छ यो चाहिँ कुन विधान र कुन कानुनसँग सम्बन्धित छ त?
तथापि तपाईँ हाम्रो गाउँघरमा एउटा उखान छ नि एकराजजी,
छैन। यो मन लागि
यसको विधान भनेको त त्यही विस्तृत शान्ति सम्झौता हो नि। 60 दिनमा गर्ने भनेको थियौँ हामीले, आज 8 वर्षपछि गऱ्यौँ, तर गऱ्यौँ।
हो, त्यसलाई नागे, त्यसलाई नागे, त्यसलाई नागे। आज 7 वर्ष केही मात्रै होइन, कुनै मिलेन, कुनै मिलेन।
केही मिलेन होला, मिलाउँदै लान मिल्छ नि त।
यसरी परिणाममा पुग्न सकिन्छ? यसरी
नहुनु मामा भन्दा कुनै के भन्छन् नि,
त्यो भन्न त्यो होइन, नहुनु भन्दा के भन्ने कुरा हुँदै होइन। यो त के हो भने नियतवश युद्धरत पक्षलाई ह्युमिलिएट गर्ने, युद्धरत यो देशको परिवर्तनको लागि जसले युद्धको नेतृत्व गरेको थियो त्यसलाई बिल्कुल रूपमा पाखा लाउने र नियतवश त्यो पक्षलाई समाहित नगर्ने, नियतवश जनयुद्धलाई एउटा अपराधीकरण घोषणा गर्दै फेरि द्वन्द्व निम्त्याउने, यो चाहिँ के भनेदेखि गलत नियत छ। अब सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर संवाद नगरुन्जेल राष्ट्रिय निकास निस्कन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
मनकै डरले खाएको रहेछ धेरै, होइन? मनकै डरले धेरै खाने।
यो परिवारको कुरा पनि हो, मनको डरले होइन, यो यथार्थ हो, हकिकत हो।
हस्, धन्यवाद।
धन्यवाद राजेन्द्र।
एकराज भण्डारी आज हामीसँग हुनुहुन्थ्यो, अधिवक्ता हुनुहुन्छ, नेकपा माओवादीसँग सम्बन्धित हुनुहुन्छ अनि राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजको अध्यक्ष हुनुहुन्छ। उहाँका छोरा विपिन भण्डारीलाई तत्कालीन बेला राज्यले बेपत्ता पारेको आरोप उहाँहरूले लगाउनु भएको छ र विपिन भण्डारी लगायत धेरै मानिसहरू बेपत्ता पनि छन्। उनीहरूको खोजबिनका लागि गठन गरिएको आयोग र सत्य निरूपण आयोग, जसले अब आफ्नो काम केही दिनमा प्रारम्भ गर्ला, मन्त्री परिषदले गर्नुपर्ने कामहरू सम्पन्न गरिसके पछाडि। तथापि यो आयोगका सम्बन्धमा विरोध सुरु भइसकेको छ। यही प्रसङ्गसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभ्री न्युज टेलिभिजन। नमस्कार।